तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
साँझपख फेरि एमालेमा भाँड भैल्यो, केपी ओलीले माधव नेपाललाई धोका दिन थालेको आरोप। तर यता भने माधव नेपालसँगको वार्तापछि प्रधानमन्त्री ओलीको यस्तो प्रतिक्रिया, अब पार्टी मिल्छ। संसद जिउँदै भएकाले प्रतिक्रिया अनुसार नै बजेट आउँछ प्रधानमन्त्री ओली। जसपामा विवाद चर्किँदो, महन्त ठाकुर र उपेन्द्र यादवबीच वार्ता जारी। र केपि ओली धोकेबाज हुन्, फेरि पनि धोका दिन सक्छन् भन्दै माधव पक्षहरू होसियार रहन आग्रह। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादवबीच भेटवार्ता सुरु भएको छ। जसपाका एक नेताका अनुसार दुई अध्यक्षबीच पार्टी विवाद मिलाउन अन्तिम छलफल भइरहेको हो। अध्यक्षहरूबीच पार्टीको विवाद मिलाउन अन्तिम पटक भनेर छलफल सुरु भएको छ। महन्त ठाकुर निकटका ती नेता भन्छन् उनीहरूबीच फाइनल वार्ता भइरहेको छ। आज अन्तिम भनेर यो वार्ता भएको बताइएको छ। सकारात्मक हुन्छ जस्तो लागेको छैन। नेताद्वयबीच पार्टी कार्यालयमा भेटवार्ता भइरहेको उनको भनाइ छ। केपि शर्मा ओली नेतृत्वको सरकारलाई सहयोग गर्ने या नगर्ने भन्ने विषयमा जसपा विभाजन उन्मुख छ। अध्यक्ष ठाकुर कुनै पनि हालतमा ओली नेतृत्वको सरकार निरन्तरता दिनुपर्ने अडानमा छन् भने अर्का अध्यक्ष यादव कुनै पनि हालतमा ओलीको विकल्पमा नयाँ सरकार बन्नुपर्ने अडानमा उभिएका छन्। पार्टी विवाद कुन रूपसम्मको हो भन्ने कुरा लुकाएर पनि नलुक्ने अवस्थामा पुगिसकेको छ। उनले भने आजको वार्ताले कुनै निचोड निकालेन भने पार्टी विभाजनतिर अगाडि बढ्छ। यस अघि प्रधानमन्त्रीले वैशाख 27 गते संसदमा विश्वासको मत लिन ठाकुर पक्षले तटस्थ बसेर ओलीलाई सहयोग गरेको थियो भने यादव पक्षले विपक्षमा मतदान नै हालेको थियो। त्यस्तै ठाकुर पक्षले बहुमतले निर्णय गरेको दावी गर्दै राजेन्द्र महतोलाई संसदीय दलको नेता चयन गरेपछि जसपामा विवाद झनै चर्किएको छ। संघीय परिषद अध्यक्ष डा बाबुराम भट्टराई र उपेन्द्र यादव पक्षले महतोलाई संसदीय दलको नेता चयन गर्ने काम अवैध भएको बताएको छ। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री केपि शर्मा ओलीले आगामी मङ्सिरमा चुनाव गर्ने गरी रोडम्याप बनाएका छन्। धारा 76 को 2 अनुसार सरकार गठन गर्न विपक्षी गठबन्धन असफल भएपछि धारा 76 को 3 बमोजिम प्रधानमन्त्रीमा नियुक्ति भएपछि ओलीले आफू निकट नेताहरूसँग अब विश्वासको मत प्राप्त गर्न अधिकतम प्रयास गर्ने तर विश्वासको मत हासिल नभए मुलुकलाई आगामी मङ्सिरमा चुनावमा लैजाने भन्दै तयारी अवस्थामा रहन निर्देशन दिएको पाइएको छ। हुन त प्रधानमन्त्री ओलीले यसअघि पनि मुलुकलाई अब चुनावले मात्रै निकास दिने सार्वजनिक रूपमै बताइसकेका छन्। अब एक महिनाभित्र विश्वासको मत प्राप्त गर्न नसके उनले मङ्सिरमा नै चुनाव गर्ने योजना बनाएका छन्। यो कुरा उनी निकट नेता तथा सांसद महेश बस्नेतले खुलाएका हुन्। तर प्रधानमन्त्रीको चाहना यही सरकारलाई पूरा कार्यकाल चलाउने रहेको पनि उनले स्पष्ट पारेका छन्। विश्वासको मत लिने सवालमा प्रधानमन्त्री ओली जसपाका अध्यक्ष महन्त ठाकुर पक्षसँग निरन्तर संवादमा रहेको पनि बस्नेतले बताएका छन्। प्रधानमन्त्रीका विशेष मामिला सल्लाहकार डा राजन भट्टराईले पनि विश्वासको मत लिने अवस्था नआए अब चुनावमा जानुको विकल्प नभएको बताएका छन्। प्रधानमन्त्री ओलीले विश्वासको मत लिने गरी पार्टीभित्रै पनि वरिष्ठ नेता माधव कुमार नेपाल पक्षसँग गम्भीरतापूर्व वार्ता चलाएका छन्। तर माधव पक्षले भने प्रधानमन्त्री ओलीलाई विश्वास गरेको छैन। त्यस्तै यता भने प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपि शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच आइतबार भएको वार्ता सकारात्मक भएको जनाइएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबार दुई नेताबीच भएका एक्ला एक्लै वार्तामा पार्टी विवाद समाधानका लागि 10 सदस्यीय कार्यदल गठन गर्ने सहमति भएको हो। दुई नेताबीच दुवै पक्षबाट 5-5 सदस्य रहने गरी 10 सदस्यीय कार्यदल गठन गर्ने निर्णय भएको हो। कार्यदलमा ओली पक्षबाट सुभाष नेमाङको नेतृत्वमा विष्णु पौडेल, प्रदीप कुमार गेवाली, पोखरेल र विष्णु रिमाल छन्। यसैगरी नेपाल पक्षबाट भीम रावलको नेतृत्वमा घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, रघुजी पन्त र गोकर्ण विष्ट रहेका छन्। दुई नेताबीच 2075 जेठ 2 गते अवस्थामा पार्टीलाई फर्काएर विवाद समाधान गर्ने सहमति भइसकेको बताइएको छ। कार्यदलले विवाद समाधानका लागि सुझाव सहितको प्रतिवेदन बुझाउनेछ। तत्कालीन एमाले र माओवादी केन्द्रबीच 2075 जेठ 3 गते एकीकरण भएर नेकपा गठन नभएको थियो। नेकपा बनेसँगै दुवै दलका संरचना भङ्ग भएर नयाँ संरचनामा नेकपा गठन भएको थियो। तर त्यसको झन्डै 3 वर्षपछि सर्वोच्च अदालतले नेकपा खारेज गरेर एमाले र माओवादी केन्द्रलाई पूर्ववत अवस्थामा फर्काएपछि एमाले भित्र विवाद बढेको हो। तत्कालीन एमाले र माओवादी केन्द्रबीच 2075 जेठ 3 गते एकीकरण भएर नेकपा गठन भएको थियो। एमाले पूर्ववत अवस्थामा फर्काएपछि प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपि शर्मा ओलीले केन्द्रीय कमिटिलाई भङ्ग गरी महाधिवेशन आयोजक कमिटी बनाए। फागुन 28 गते विशेष केन्द्रीय कमिटिको बैठक बोलाएर केन्द्रीय कमिटिलाई भङ्ग गरेर महाधिवेशन आयोजक कमिटी गठन गर्दै नवौं महाधिवेशनबाट निर्वाचित पदाधिकारी मध्ये अध्यक्ष र महासचिव मात्रै कायम हुने गरी अरू सबै पद खारेज गरिएको थियो। फागुन 28मा ओली समूहले केन्द्रदेखि जिल्लासम्म माधव नेपाल समूहका नेताहरूलाई भूमिका विहीन बनाएर आफू निकट नेताहरूलाई जिम्मेवारी दिएको छ। 2075 जेठ 2 को पूर्वको एमाले भित्र पदाधिकारी र स्थायी कमिटीमा माधव नेपाल समूह बहुमतमा थियो। 5 जना उपाध्यक्ष मध्ये 3 जना माधव नेपाल पक्षका थिए। त्यस्तै सचिवमा पनि माधव नेपाल पक्षधर धेरै थिए। अहिले 2075 जेठ 2 को अवस्थामा पार्टी फर्किँदा पार्टीका कमिटीमा माधव नेपाल समूह बहुमतमा पुग्छ। त्यही भएर माधव नेपाल समूहले 2075 जेठ 2 को अवस्थामा पार्टीलाई फर्काउनै पर्ने विषयलाई एजेन्डा बनाएको छ। उक्त विषयमा अध्यक्ष ओली सकारात्मक रहेको र यो विषयमा थप छलफल गर्न कार्यदल बनाउन दुवै समूह सहमत भएको छ। माधव नेपाल समूहले यो विषय चाँडै टुङ्गाउनु पर्ने बताएको छ। यही जेठ 6 गते राष्ट्रिय सभाको उपनिर्वाचन हुँदैछ। उक्त निर्वाचनमा एमालेका तर्फबाट गृहमन्त्री रामबहादुर थापा बादल उम्मेद्वार छन्। उनले जित्नका लागि माधव नेपाल समूहको सहयोग आवश्यक पर्छ। त्यसैले नेपाल समूहले त्योभन्दा अगाडि नै विवाद समाधानका लागि निष्कर्षमा पुग्ने बताएको हो।